ढोग तथा पूजाहरूको महत्त्व। विशेष हामी घर गृहस्थी सर्वसाधारण वर्गहरूमा अन्य उच्च स्तरको गहन अभ्यासहरू अपनाउने क्षमता नभएको हुँदा ढोग, पूजा अर्पण, दान तथा पञ्चशील पालना जस्ता साधारण अभ्यासहरू अपनाउनु उचित हुनेछ। सबै प्रकारको बौद्ध अभ्यासहरू हाम्रो आचरण विचरण व्यवहारहरूमा परिवर्तन ल्याई तन, मन र वचनलाई शुद्ध गर्नको लागि नै भएकोले ढोग दण्डवत गर्दा पनि एउटा बौद्ध संस्कारलाई अपनाउनु मात्र नभई ढोग गर्नुको अर्थ आफूभित्रको घमण्डीपनालाई हटाउनको निम्ति नम्र बनी ज्ञान गुणकारीहरू प्रति पूर्ण रूपले झुकेर आदर सत्कार गर्नु हो। ढोग अभ्यास गर्दा तन, मन र वचन यी तीन द्वारालाई शुद्ध गरिन्छ। ढोग दण्डवतमा क्याङछ्याङ कुमछ्याग चरणमा झुकिने विभिन्न प्रकारको तरिकाहरू छन्। जुनै तरिका अपनाएर पनि शरणगमन र बोधिचित्तको पवित्र विचारलाई आधार बनाई अपनाउनु पर्छ। ढोगको अभ्यास गर्दा यस प्रकारको भावना गर्नुपर्दछ। आफ्नो अगाडिको आकाशमा असंख्य बुद्ध बोधिसत्वहरूको विराजमान भएको सम्झौँ। उहाँहरूप्रति श्रद्धा भक्ति उत्पन्न गरी आफ्नो दायाँतर्फ माता, बायाँतर्फ पिता, अगाडि सतुर, पछाडि अन्य सारा प्राणीहरू, बीचमा आफ्नो शरीरलाई असंख्य निर्माण गरी शरणगमनको पाठ भजन गर्दै दुई हत्केलालाई फुल पक्रेको झैँ अञ्जलीबद्ध गरी शिरमा राख्दा आफ्नो शरीरबाट गरेको सम्पूर्ण पापहरू शुद्ध भई बुद्धको कायको सिद्धि प्राप्त भएको भावना गर्ने। त्यस्तै गरी कण्ठमा राख्दा वचनद्वारा गरेको सारा पाप शुद्ध भई बुद्धको वाकको सिद्धि प्राप्त भएको र हृदयमा राख्दा मनबाट गरिएको पापहरू शुद्ध भई बुद्धको चित्तको सिद्धि प्राप्त भएको भावना गर्दै आफ्नो शरीरलाई झुक्काएर पञ्चाङ्गाले अथवा सारा शरीरले भूमिलाई स्पर्श गर्दा तन, मन र वचनबाट भएको पापहरू शुद्ध भई बुद्धको काया, वाक र चित्तको सिद्धि प्राप्त भएको भावना गर्दै आफूसँगै समस्त प्राणीहरू पनि ढोग गरिरहेको भावना गर्नुपर्दछ। यसरी श्रद्धा भक्तिले नियमपूर्वक एकै पटक मात्र ढोग गरे तापनि असङ्ग पुण्य प्राप्त हुनेछ। ढोग गर्दा यो मन्त्रलाई उच्चारण गर्दै ढोग गरेमा असंख्य पुण्य लाभ हुनेछ। कोन्छोक सुम्ला छ्यासालो नमो मञ्जुश्रीये नमो मञ्जुश्रीये नमो उत्तम श्रीये स्वाहा। कोन्छोक सुम्ला छ्यासालगो नमो मञ्जुश्रीये नमो मञ्जुश्रीये नमो उत्तम श्रीये स्वाहा। कोन्छोक सुम्ला छ्यासालगो नमो मञ्जुश्रीये नमो सुश्रीये नमो उत्तम श्रीये स्वाहा। दान पूजा अर्पणा गर्नु चाहिँ आफूमा भएको कन्जुसीपनालाई खुल्ला बनाएर लोभी कन्जुसी जस्ता स्वार्थी आत्मा ग्रामको साँघुरो विचारलाई हटाउनुको निम्ति हो। आर्यभूमि प्राप्त बुद्ध र बोधिसत्वहरूले ठुलो सानो, राम्रो नराम्रो, सुना चाँदी, ढुङ्गा माटो जस्तो सबै वस्तुहरूलाई एक समान रूपले हेर्नुहुन्छ। उहाँहरूलाई हामीले पूजा चढाउँदा वा नचढाउँदा कुनै फरक नभए तापनि स्वयं आफ्नो लागि पुण्य सञ्चय गर्नको निमित्त ढोग पूजाको अभ्यास अपनाउनु पर्दछ। त्यसैले आफूले दैनिक ढोग पूजा अभ्यास गर्नको लागि घर गृहस्थीहरूले आफ्नो घरको कुनै राम्रो ठाउँमा पूजा स्थान छेउछाम स्थान गर्नु सकेमा अति उत्तम हुन्छ। एउटा राम्रो पूजा स्थान छेउछाम स्थापना गर्न सकेमा एउटा गुम्बा निर्माण गरेको सरह पुण्य प्राप्त हुन्छ। आफ्नो साधारण घर पनि गुम्बा झैँ पवित्र बन्नेछ। छेउछाम कोठालाई सधैँ सफा सुग्घर राखी चढाउने पूजा सामग्रीहरू जुटाउन सके आफ्नो घरको सह लक्षणहरू बढ्नका साथै पुण्य सञ्चय हुनेछ। पूजा सामग्रीहरू चढाउँदा बाहिरी सजावट चलन चल्तीको संस्कार देखावटी र देखावटी रूपमा मात्र नभएर आफ्नो आन्तरिक हृदयबाट नै श्रद्धा भक्ति जगाएर आदर सत्कारले भरिपूर्ण भई बुद्ध र बोधिसत्वहरूलाई सत्कार साथै समस्त प्राणी जगतको हित र कल्याणको निमित्त यो पुण्य कार्य गर्न गइरहेको छु। अतीतका बुद्ध बोधिसत्वहरूले मार्गमा रही पुण्य सञ्चय गर्ने क्रममा आफ्नो सारा श्री सम्पत्ति जीव ज्यान सबै समर्पण गरेको तुलनामा मैले यो सानो पूजा के नै पो गर्न सकेको छ र भनी आफैलाई दोषाएर नम्र स्वभावले अन्तर हृदयबाटै मेरो यो सानो पूजालाई बुद्ध बोधिसत्व हजुरहरूले ग्रहण गरी मलाई कृपा गरी दिनुहोस् भनी बिन्ती चढाउनु पर्छ। साथै मैले यस्तो महान पुण्य कार्य गर्ने अत्यन्तै सुवर्ण अवसर प्राप्त गरेको छु। यस अवसरलाई म स्वार्थी र घमण्डी कन्जुस्याई जस्ता मिथ्या विचारले कदापि खेर फाल्ने छैन। यस्तो अमूल्य अवसर सधैँ कहाँ पाइन्छ र भन्ने जस्तो सकारात्मक विचारको ऊर्जा जगाई होस पूर्वक गर्न सके अत्यन्तै ठुलो लाभ मिल्नेछ। पाप पश्चाताप गर्ने तेस्रो अङ्ग चाहिँ गलत कार्यबाट टाढा रहन र पुनः नदोहोर्याउने शुद्ध आचरणशीलको अभ्यास बन्न जान्छ। चौथो अङ्ग पुण्य अनुमोदनको अभ्यास डाह र ईर्ष्या त्यागी मन खुल्ला बनाउने अभ्यास भएकोले ढोग गर्नु, पूजा चढाउनु, पाप प्रति देशना गर्नु, पुण्य अनुमोदन गर्नु जस्ता साप्ताङ्गी अभ्यासहरूको अत्यन्तै ठुलो महत्त्व छ। यो साप्ताङ्ग अभ्यासहरूमा बोधिसत्वको छ पारमिता दान, शिला, क्षान्ति, वीर्य, ध्यान र प्रज्ञा सबै नै समेटिनेछ। उक्त सबै अभ्यासले क्लेश, नकारात्मक विचारको मूल स्रोत आत्मग्रह, स्वार्थीपना हटाई अनात्म ज्ञान बोध गर्न र अन्तर्हृदयमा प्रज्ञाको ज्योति जगाएर अनित्य दुःख, अनात्मा पनि शून्यता ज्ञानको बोध भई महाबोधि ज्ञान प्राप्त गर्ने हेतु बन्नेछ।